सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली मुलुकको सुशासन, विकास निर्माण र संविधान संशोधनका एजेन्डामा गोत्लिनुको साटो काठमाडौँ महानगरका प्रमुख बालेन शाह, व्यवसायी दुर्गा प्रसाई, विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङ र रासोपासँग भिडिरहेका छन्। सत्तामा बसेर मात्र आफ्नो शक्ति प्रदर्शन नहुने भएपछि सडकमै कार्यकर्ता उतारेर प्रधानमन्त्री ओलीले व्यक्ति लक्षित गरेर टिप्पणी गरे। प्रधानमन्त्री ओलीको लडाईँ विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङसँग छ। घिसिङलाई पदबाट हटाउन र उद्योगीहरूलाई बक्यौता तिर्नबाट जोगाउन प्रधानमन्त्री ओली लागि परेका छन्। यता प्रधानमन्त्रीले नेतृत्व गर्ने दल नेकपा एमाले र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच पनि उस्तै लडाईँ छ। मङ्सिर 7 गते जागरण सभा गरेर फोहोर गरेको भन्दै महानगरले एमालेलाई 1 लाख जरिवाना तिराएको छ। तर बालेनले स्टन्ट देखाएको, एमाले विरुद्ध कसैबाट परिचालित भएको भन्दै एमाले नेताहरू जरिवाना नतिर्ने पक्षमा छन्। कुनै प्रतिस्पर्धा नै हुन नपर्नेहरूसँग प्रधानमन्त्री ओली र उनको पार्टी पौठेजोरी खेलिरहेको छ।
यो सरकारले राम्रै काम गरेको छ, विरोधीहरूले गरेको यो प्रोपगन्डा मात्रै हो, अहिलेसम्म केही राम्रो भएन भनेर। जहाँसम्म तपाईँले बालेन, दुर्गा प्रसाईजी, बालेनजी र रविजीहरू कुरा गर्नुभयो, यसमा मेरो कुनै टिका टिप्पणी छैन र उहाँसँग नेकपा एमाले, नेकपा एमालेका श्रद्धेय अध्यक्षको कुनै कम्पिटिसन छ जस्तो मलाई लाग्दैन। को कति पपुलर छ आउने 84 को चुनावमा थाहा पाइहाल्नुहुन्छ।
प्रधानमन्त्री ओलीको अर्को लडाईँ मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग छ। प्रधानमन्त्री ओलीले अवैध रूपमा कम्बोडियाको टेलिकममा 32 अर्ब लगानी गरेको आरोप लगाएपछि प्रसाई अहिले थुनामा छन्। प्रधानमन्त्री ओलीले सडकमा उत्रिँदै कम्बोडिया 4 घण्टामै पुगिन्छ, त्यो देशको टेलिकममा कसको लगानी छ थाहा हुने बताए। यसैगरी प्रधानमन्त्री ओली राजनीतिमा आएको 2 वर्ष भएको रासोपासँग पनि सिंगौरी खेलिरहेका छन्। रासोपाका नेताहरू सरकारले प्रतिशोध साधेर सहकारी ठगीमा सभापति रवि लामिछानेलाई पक्राउ गरेको आरोप लगाइरहेका छन् भने प्रधानमन्त्री ओली जसले सहकारी ठगेको छ उसैले गाली गरेको छ भन्दै अभिव्यक्ति दिइरहेका छन्। मुलुकको कार्यकारी पदमा रहेका प्रधानमन्त्री ओलीले पदीय गरिमालाई समेत भुलेर प्रतिस्पर्धा नै हुन नपर्नेसँग आम्ने सामने गरिरहेका छन्। यसले प्रधानमन्त्री ओलीको हैसियत उदाङ्गिएको छ।
यदि यो सरकारले काम गर्न सकेन भने कुन सरकारले काम गर्न सक्छ? त्यसैले विरोधीहरूले गरेको प्रोपगन्डा आफ्नो ठाउँमा छ। यो सरकारको विकल्प छ र अहिले यो देशमा छैन। त्यसैले आशा के गर्नुहोस् भनेदेखि हो, जुन स्पिडमा काम हुन सक्नु पर्थ्यो त्यो स्पिडमा नहुन सक्छ। त्यसको कारण के छ भनेदेखि हिजोका सरकारहरूले गरेको कमी कमजोरी सच्याउने टाइम लाग्यो होला नि त, हुन सक्छ। आफूलाई देशका अगुवा भन्नेहरू आफ्नो अगाडि नेपाली काङ्ग्रेस र एमालेलाई सानो देख्नेहरू भोलि कहाँ पुग्छ त्यो 84 पछाडि नेपाली जनताले त्यो निर्णय लिन्छ।
भ्रष्टाचार न्यूनीकरण, सुशासन र आम जनताको दैनिक सेवा प्रवाह सहज बनाउनतर्फ केन्द्रित हुनुपर्ने प्रधानमन्त्री टक्कर नै नहुने व्यक्तिसँग जोहोरी खेलिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।